होइन, यस्तो हो, कोही कोही पनि चाहँदैन आर्टिस्ट, एज एन आर्टिस्ट इमरान हास्मीको ट्याग आओस् भनेर। फर्स्ट अफ अल होइन, यस्तो हो, कोही कोही पनि चाहँदैन आर्टिस्ट, एज एन आर्टिस्ट इमरान हास्मीको ट्याग आओस् भनेर। फर्स्ट अफ अल कस्तो भने म पनि त्यो जे पायो त्यही ए किसिङ सिन गरौँ भनेर गरेको पनि होइन। स्टोरी वाइज, स्टोरी अनुसार चाहिँ यो डिमान्ड नै गरेको थियो। अब तपाईँहरूले जनवरी 11मा मुभी हेर्नु भएपछि थाहा पनि हुन्छ किन किस गर्नु पऱ्यो भनेर। स्टोरी अनुसार त्यही गरेर अनि हेमराज दाइले जब अप्रोच गर्नुभयो, यस्तो यस्तो छ, तिमी मान्छौ भनेर भन्नुभयो कि, अनि कन्भिन्स पनि भएँ म, किनभने I think Nepali film industry यस्तो स्टेजमा पुगिसक्यो कि अलि एक्सेप्टिङ पनि भएर गएछ जस्तो लाग्छ। सबैजना प्रोफेसनल नै हो, पहिला जस्तो पनि छैन जस्तो लाग्छ थिङ्किङ। अब युथहरू पनि आइरहेछ, सो त्यस कारण चाहिँ किसिङ चाहिँ त्यस्तो इस्यु पनि हुँदैन जस्तो लाग्छ।
मैले त्यस्तो त्यो स्टार हुन्छु एकदम एक रातो रात I'll be like super star त्यस्तो त केही सोचेको छुइनँ। I just मैले चाहिँ आफ्नो 100% दिएको छु होइन काममा। सो अब अडियन्समा भर पर्छ अब मेरो काम कतिको रुचाउनुहुन्छ भनेर, तर या मेरो कामलाई एप्रिसिएट गर्नुभयो भने चाहिँ।
बिहा गर्ने कुरा चलिरहेछ, के यो कुरा सत्य हो?
होइन, यो सत्य होइन, कुनै पनि एङ्गलबाट सत्य होइन।
यो सत्य हो।
कहाँबाट चलेको कुरा मनमा आफैले बनाएर भन्नु छैन।
तपाईँहरूले सुन्नु भएको छ कि छैन उहाँको बिहे भएको हुने कुरा?
छैन, अहिले त ब्रेकअपको कुरा मात्रै सुनिरहेको छौँ हामीले।
अहिले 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 बिहे होइन, ब्रेकअप मात्र चलिरहेको
बिहे भए पनि ब्रेकअप हुन्छ होला अहिले।
अहिले
ब्रेकअपको मात्र
छ।
ब्रेकअपको पार्टीहरू मात्रै सुन्न आइरहेको छ।
चलिरहेको छ अहिले।
त्यसमा तपाईँको घरतिरको बिहेको कुरा चलिरहेको होला घरतिर त होइन?
ए, त्यसरी जोड्नु भएको
एकछिन त्यहाँ जाऊँ न त, के भइरहेछ माहौल?
राम्रो भइरहेछ,
राम्रो भइरहेछ। दाइ र भाउजूको विवाहको तयारी के कस्तो भइरहेछ?
धुमधामले चलिरहेछ होइन, यति मात्रै भनौँ न।
ओके आशिरमानजी, हामी त तपाईँहरू सबै, हामी सबैजनाले हेऱ्यौँ होइन, लाइभ नै हेऱ्यौँ, गीत हेऱ्यौँ।
ब्रेकअपको कुराहरू
I think त्यो सबै सकेर चाहिँ तपाईँहरूले पनि फर्स्ट टाइम हेर्नु भएको होला। आफ्नो पर्फर्मेन्स कस्तो लाग्यो, अझै केमा राम्रो गरेको भए अझै राम्रो हुन्थ्यो होला भन्ने लाग्यो?
फाइनल त्यस्तो हो। एज एन आर्टिस्ट त हामीलाई कहिले पनि चित्त बुझ्दैन। अहिले भिडियो हेर्दाखेरि पनि ए यति बेला यस्तो गऱ्यो हुन्थ्यो, यति बेला यस्तो गऱ्यो हुन्थ्यो जस्तो लाग्छ होइन। तर फिलिङ चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्यो त्यही अनुसार नै थाहा हुन्छ रिस्पोन्स कस्तो हुन्छ भनेर। अनि अहिलेसम्म त राम्रो पनि रिस्पोन्स आएको छ फर्स्ट सङको। अब तपाईँहरूको जस्तो रियाक्सन थियो त्यो अहिले सङ हेरेर पनि लाइभ राम्रै रियाक्सन आयो भनेपछि हामी खुसी छौँ।
शिल्पाजी, हामीलाई चाहिँ त्यही सिन मन पऱ्यो सबैजनालाई।
हजुर
कुन सिन?
हजुर, बुझ्नु न मिलाएर
कुन सिन? त्यो बुझै बुझेन म।
जुन लिप लकवाला सिन
रोमान्टिक सिन थियो।
हजुर हजुर
रोमान्टिक सिन।
इमरान हाशमी।
ओभरअल सङ र अनि विशेष गरी त्यो सिनमा तपाईँलाई कतिको इजी फिल भयो अथवा अलिकति गाह्रो फिल भयो?
हजुर। टु बी अनेस्ट त्यस्तो गाह्रो केही पनि भएन, because एउटा पार्ट अफ the जब भयो होइन हाम्रो। हामी आर्टिस्ट हो, अब त्यो एउटा स्क्रिप्ट दिएपछि त्यहाँ सबै लेखेको हुन्छ होइन, सो त्यस्तो गाह्रो त केही पनि भएन। प्लस हाम्रो टिम सबैजना यस्तो कम्फर्टेबल हुनुहुन्छ काम गर्न, प्लस आशिर पनि एकदम कम्फर्टेबल छ, सो it was okay.
तपाईँहरू ओभरसिजमा जानुभएको थियो, बाहिर गर्नुभएको थियो होइन, त्यहाँको इन्भाइरोमेन्ट कस्तो थियो अनि कतिको सजिलो थियो काम गर्नलाई?
हजुर हजुर। गाह्रो त गाह्रै थियो होइन, एकदम हेक्टिक थियो हाम्रो स्केड्युलै, एकदम हेक्टिक थियो। 20 दिन सुटिङ थियो हाम्रो। हजुर। सो अब त्यही त हो नि, बिहानदेखि बेलुकासम्म it was kind of rush. Even त्यो किसिङ सिनमा पनि हामीलाई त्यो कतिखेर त्यो सिन सकिन्छ and we move on to next scene भनेर त्यो सोच्ने टाइम पनि पाउँदैन। It was quite hard अब बाहिर गएर सुटिङ गर्नु, यहाँ सुटिङ गर्नुभन्दा बाहिर सुटिङ गर्ने धेरै नै।
ओके हेमराजजी, यो सङको फिल्ममा चाहिँ सिक्वेन्स के हो होइन, कति दिन लगाएर सुट गर्नुभयो र अनि यो गीत चाहिँ तपाईँहरूले कसरी चुज गर्नुभयो, अलिकति बिहाइन्ड the scene story.
जस्तो सङ हेरिहाल्नु भयो, it's romantic song. अनि एकचोटि जसरी हामी अलिकति ओपन अप भएर भनौँ न, जसरी त्यो रिलेसनसिप प्रेजेन्ट गर्न खोजेका छौँ, दुईजनाको किस सिनहरू जसरी राखेका छौँ, एन्टायर स्टोरी नै त्यही चिजमा डिपेन्ड छ हुन्छ नि। Breakup is all about that relationship उनीहरूले जुन सेयर गर्छ र त्यो रिलेसनसिप चाहिँ more of it's casual relationship. अनि त्यो रिलेसनसिप चाहिँ कसरी अगाडि बढ्छ अनि त्यो कहाँसम्म पुग्छ भनेर हो। अनि यो song is part of that. जस्तो सङमा हेर्दाखेरि देख्न पनि सक्नुहुन्छ, केटा चाहिँ त्यो सुरुदेखि नै हुन्छ नि is lost into that girl, त्यो चाहिँ अब आफ्नै जोनमा छ हुन्छ नि। अनि केटी चाहिँ सी is very formal, के अरे एकदमै क्याजुअल हुन्छ नि, त्यस्तो खालको रिलेसनसिप सङमा पनि देख्न सक्नुहुन्छ। सो यो सङ चाहिँ त्यही जर्नीको पार्ट हो। सो स्टोरी चाहिँ अफकोर्स हुन्छ नि, जे अब यो सङमा त्यो किसिनहरू राखेर पनि त्यो प्रेजेन्ट गर्दाखेरि हुन्छ नि, त्यसरी प्रेजेन्ट गरेको रिजन पनि त्यही थियो एउटा, यसले एउटा स्टोरीको उसलाई एसेन्सलाई चाहिँ क्यारी गरोस् र त्यो स्टोरीको एसेन्स चाहिँ अगाडि आओस्। हामीले फिल्मको ट्रेलर लिएर आउनुभन्दा अगाडि नै एटलिस्ट एउटा सर्टेन दिमागमा what kind of movie it is भनेर एउटा आइडिया होस् भनेर त्यसरी मैले प्रेजेन्ट गरेको।
यो सिन गर्दा केटा र केटी नायक नायिकामा को बढी लजाउनु?
दुइटै लजाउँछ, दुइटै लजाउँथ्यो। अनि लजाउनु पर्ने कारण पनि थिएन। मैले जस्तो भने हुन्छ नि, जस्तो फर्स्टमै उहाँहरूलाई स्क्रिप्ट दिँदाखेरि नै my first question was, script पढिसकेपछि हुन्छ नि, मेरो फर्स्ट क्वेसन चाहिँ अब एक्टरहरूलाई are you comfortable doing this भनेर थियो। अब उहाँहरू चाहिँ त्यो ह्याप्पी हुन्छ नि, जस्तो खालको it was not only हुन्छ नि त्यो किस सिन राख्नु न भनेर राखेको छैन होइन, त्यही चिजले चाहिँ स्टोरीलाई कनेक्ट गर्ने भए भएर अनि त्यो ओके विथ it हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ अनि त्यो लजाउने उ गर्ने हुन्छ नि, we used to see we are all professionals हुन्छ नि। अनि सेटमा गइसकेपछि it was just a scene for them हुन्छ नि, जसरी डायलग बोल्छ त्यसरी नै उनीहरूले त्यसरी डायलग बोल्छ, पर्फर्म गर्छ, कुनै सिनमा कुनै इमोसनमा छिरेर जसरी एउटा क्यारेक्टर प्ले गर्छ त्यो सिनहरूमा पनि त्यसरी नै उनीहरू क्यारेक्टरमा छिरेर त्यो इमोसन्सलाई फर that moment उनीहरूले प्ले गर्ने। अनि
आशिरमानजी, प्रेममा ब्रेकअप किन हुँदो रहेछ, किन हुन्छ?
अब कुरा नमिल्यो भने, त्यस्तै भयो भने ब्रेकअप हुन्छ होइन त?
शिल्पाजीलाई के लाग्छ, प्रेममा किन ब्रेकअप हुन्छ?
ब्रेकअप त धेरै रिजनहरू हुनसक्छ, सबैको आफ्नो आफ्नो कहानी हुन्छ होइन। मेन त डिफ्रेन्ट पर्सनालिटिजहरू हुन्छ, कति कुरा मिल्छ कति कुरा मिल्दैन, त्यही कारणले होला।
सबैभन्दा धेरै ज्ञान त डाइरेक्टर साहबलाई होला।
एज वाइज चाहिँ अहिलेसम्म
यो एक्सपिरियन्स
अब मेरो प्रश्न
अफकोर्स म उनीहरूभन्दा सिनियर हो।
छ, योभन्दा अगाडि रिलिज भएको गीतले तपाईँले सोचे जस्तो कतिको सफलता हात पार्यो?
हजुर।
एउटा भित्री रिभ्यू हुन्छ नि, मनभित्रको रिभ्यू के, बाहिर बाहिर अगाडि त पुरा भनिन्छ होइन, भित्री रिभ्यू भन्नु होला, कतिको सफलता हात पार्यो या पारेन?
भित्री होइन, भित्री रिभ्यू हेर्दाखेरि मेरो लागि त त्यो कम्प्लिटली सक्सेसफुल सङ र यतिकै भने होइन मैले, मेरो लागि सबभन्दा बिगेस्ट च्यालेन्ज वाज कुनै पनि पुरानो एउटा सङको हुन्छ नि आफ्नै एउटा अरा हुन्छ, आफ्नै एउटा त्यो मान्छेहरूको मन मस्तिष्कमा एउटा इमेज हुन्छ, अनि त्यो ब्रेक गर्न चाहिँ साँच्चीकै गाह्रो हुन्छ कि रिमेक गर्दाखेरि चाहिँ सबभन्दा ठुलो च्यालेन्जिङ पार्ट चाहिँ त्यो हुन्छ। कुनै पनि सङलाई रिमेक गरेर म आफ्नो भर्जनमा हुन्छ नि, हामीले चाहिँ केही नयाँ चिज एड गरेर हामीले आफ्नो भर्जनमा प्रेजेन्ट गर्न खोज्दाखेरि त्यो एउटा पार्ट चाहिँ च्यालेन्जिङ हुन्छ। अनि मलाई एकदमै डर चाहिँ लागिरहेको थियो, जस्तो त्यो सङ रिलिज गर्ने दिन पनि I was pretty nervous, मलाई फर्स्ट फिल्म रिलिज गरे जस्तै भएको थियो, जिम्मेवारी ओएसआरमा थियो। मेरो चाहिँ त्यही थियो रेस्पोन्स र रियाक्सन चाहिँ मान्छेहरूको कस्तो आउँछ, बट the way अडियन्सहरूले जसरी लिनुभयो त्यो सङलाई, I'm really happy हुन्छ नि, मेरो लागि त्यही नै सक्सेस थियो। जस्तो खालको फिडब्याक आयो मलाई, त्यो सङ आफैमा पनि आफ्नो टाइमको कल्ट सङ हो हुन्छ नि, आफैमा अमेजिङ छ। अनि त्यो सङको एउटा मेमोरीलाई ब्रेक गर्न, अनि त्यो पनि फेरि सेम, अब जस्तो सरोज दाई त लास्ट टाइम त्यो सङमा फिचर गरिराख्नु भएको थियो, सरोज दाईलाई नै यतापट्टि पनि ल्याएर हुन्छ नि, लट अफ थिङ्स च्यालेन्जिङ, तर जस्तो खालको रेस्पोन्स आयो त्यो आफैमा सक्सेस थियो मेरो लागि।
जस्तो ब्रेकअप भित्र पनि निर्माता र निर्देशक बिचको अर्को एउटा ब्रेकअप त भइसकेको छ होइन।
हजुर
यो ब्रेकअप हुँदा हुँदै तपाईँले अर्को एउटा फिल्म निर्माणको पनि घोषणा गरिसक्नु भएको छ, त्यसको आवश्यकता किन पर्यो?
हजुर हजुर।
फर्स्ट त्यो आवश्यकता चाहिँ हल्लाको हिसाबमा हेर्ने हो भने चाहिँ ब्रेकअपको फाइनेन्सियल ब्याकअपका लागि चाहिँ अनाउन्स भएको हो मुभी भनेर पनि कुरा आइरहेको छ।
त्यो कुराहरू चाहिँ ट्रु हो जस्तो लाग्दैन मलाई, किन भन्दाखेरि ब्रेकअपको फाइनेन्सियल ब्याकअप यो पोइन्टमा हुन्छ नि, अब त्यो ब्रेकअपलाई फाइनेन्स जेनेरेट गर्नुपर्ने केही पनि छैन फर्स्ट। अर्को त्यो जुन नेक्स्ट मुभीको न्युजहरू जुन आयो, अहिलेसम्म मैले आफैले कहिले पनि आएर अगाडि अफिसियल स्टेटमेन्ट दिएको थिइनँ। त्यो नदिएको रिजन चाहिँ हो, it's true I'm doing movie with Pradeep र साम्राज्ञी, तर नेक्स्ट इयर हो। अनि मैले अहिलेसम्म आएर अफिसियल स्टेटमेन्ट कतै पनि नदिएको, म नबोलेको रिजन पनि एउटा त्यही हो कि मैले जस्तो मलाई जतिले पनि फोन गर्नुहुन्थ्यो मैले उहाँहरूलाई पनि त्यही भन्ने गर्थेँ, एटलिस्ट अहिले ब्रेकअप मेरो रिलिजमा छ हुन्छ नि, जे जति पनि कन्सन्ट्रेसन छ म यतैतिर गर्न चाहन्छु। अनि पब्लिसिटीको कुरामा पनि हुन्छ नि, let's not talk about that project, अहिले जतिखेर टाइम आउँछ त्यतिखेर कुरा गरौँ न, अहिले चाहिँ ब्रेकअपकै कुरा गरौँ भनेर यसरी पनि भन्ने गरेको छु मैले। त्यो तपाईँले भने जस्तो चाहिँ त्यो कुराहरू चाहिँ ट्रु हो जस्तो लाग्दैन। Thank you.
तपाईँलाई नेपाली सिनेमामा लभ स्टोरी सिनेमा बनाउन माहिर डिरेक्टर भन्छ, मान्नुहुन्छ?
गलतै त्यही भयो।
मान्नुहुन्छ?
अनि माहिर चाहिँ भन्दिनँ, हेर्नुहोस् होइन, सिरियसली भने एज अ फिल्म मेकर माहिर हुनलाई त्यो गर्नलाई सायद त्यो अलिक बेसी नै टाइम लाग्छ। कतिसम्म हुन्छ भन्दाखेरि सायद कहिलेकाहीँ लाइफ टाइमभरि अचिभ गर्न पनि नसकिन्छ हुन्छ नि। It's a learning process. अनि not only त्यो अब रोमान्टिक फिल्म्स या लभ स्टोरिज, म त एज अ फिल्म मेकर जति सक्यो आफूलाई एक्सप्लोर गर्न चाहन्छु बिच बिचमा, त्यही भएर गरि पनि रहन्छु कि होइन। तर माहिर बन्नलाई त टाइम लाग्छ।
संसारमा जस्तो लभ स्टोरी सिनेमाहरू धेरै बने होइन, त्यो लभ स्टोरी सिनेमा बनाउन एकदमै चुनौती हुन्छ भन्छन् कि, अरू स्टोरीभन्दा लभ स्टोरी बनाउन चाहिँ एकदमै चुनौती नै हो भन्छन्। तपाईँ कसरी बनाउनुहुन्छ त्यो फिल्म बनाउँदाखेरि चाहिँ मैले त्यो चुनौती फेस कसरी गर्ने भन्ने त्यो दिमागमा के सोच्नुहुन्छ?
म एभ्री टाइम जस्तो म एउटा सानो इक्जाम्पल दिन्छु। म जस्तो जेरी सुट गर्दाखेरि, जेरी सुट गर्नुभन्दा अगाडि जतिखेर म प्रीमा बसेको थिएँ अनि साथीभाइहरूसँग बसेर जतिखेर स्क्रिप्टहरू डिस्कस गर्थेँ अनि क्रुसँग हुन्छ नि जसलाई पनि, अनि त्यो एन्टायर स्क्रिप्ट सुनाइसकेपछि दुईवटा चिज आउँथ्यो जेरीको बेलामा क्या। फर्स्ट एउटा स्टोरी एकदमै सिम्पल भयो होइन, अर्को मुस्ताङ किन सुट गर्न जानला, मुस्ताङ त सबले सुट गरिसक्यो भन्ने टाइपको क्वेसन्सहरू त्यो उहरू आउँथ्यो, स्टेटमेन्टहरू। अनि म त्यतिखेर पनि एउटै कुरा भन्थेँ हुन्छ नि, फर्स्ट स्टोरी जति नै सिम्पल भए पनि film is not about story, it's an art of screenplay. अनि त्यो स्क्रिन प्ले चाहिँ मेरो लागि मोर इम्पोर्टेन्ट हो स्टोरीभन्दा पनि। मैले as a film maker हुन्छ नि, स्टोरी त अलमोस्ट खोज्यो भनेपछि सब त्यही 6-7वटा स्टोरी हुन्छ नि, तर it's all about how you present it, how you execute it. अनि त्यो स्क्रिन प्ले चाहिँ मुभीको कसरी जोडाएको छ, that is more important. अनि जस्तो मुस्ताङको केसमा चाहिँ सबले क्वेसन गर्नुहुन्थ्यो मुस्ताङै किन गर्नु पऱ्यो, मुस्ताङै किन गर्नु पऱ्यो। अनि मैले कति भिडियो सुट भइसकेको छ, कति फिल्म सुट भइसकेको छ, अनि मैले एउटा मात्र आन्सर दिन्थेँ, मैले चाहिँ गराएको छैन होइन, मैले गराएको छैन। So I want to do it my way. एकचोटि म आफै गरेर हेर्छु के हुन्छ, अनि त्यसपछि चाहिँ डिसाइड गर्छु मुस्ताङ, त्यसपछि फेरि कहिले रिटर्न जाने कि नजाने भनेर हुन्छ नि, त्यसरी आन्सर दिन्थेँ। अनि सेम विथ लभ स्टोरी होइन, अब जस्तो हो सबले भनिरहेको चिज हो, यति धेरै लभ स्टोरी फिल्म बन्छ वर्ल्ड वाइड हुन्छ नि एभ्री इयर। अनि अहिलेदेखि भनिरहेको सब्जेक्ट पनि होइन, त्यो जुगौँदेखि हुन्छ नि नोभलदेखि लिएर फिल्मदेखि लिएर अनि एभ्रिथिङ जुगौँदेखि भन्दै आइरहेको टपिक हो, स्टोरी हो, सब्जेक्ट हो। तर मैले सायद भनेको छैन, so I tell it my way.
आजको दिनमा नि।